प्लेलिस्टमा कसरी जाने म त्यो सम्बन्धित छोटो जानकारी यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। जस्तै अब तपाईँ कुनै भिडियो हेर्दै हुनुहुन्छ, मानौँ यही भिडियो हेर्दै हुनुहुन्छ, भने तल च्यानलको लोगो नजिकै भएको अब च्यानलको नाम यहाँ क्लिक गर्नुहोस्। त्यसपछि थोरै स्क्रोल गर्न सक्नुहुन्छ अनि यहाँ भिडियोजहरू भनेको छ, यो भिडियोहरू हेर्ने कुरा हो। यसमा चाहिँ विभिन्न भिडियोहरू मात्र देखाउने गर्छ क्रमैसँग नयाँबाट पुरानो। अनि दोस्रोमा छ प्लेलिस्ट भन्ने छ, यो प्लेलिस्टमा क्लिक गर्नुहोस्। यहाँ प्लेलिस्टमा चाहिँ तीनवटा प्लेलिस्टहरू छन्, अरू भिडियो चाहिँ त्यतिकै प्लेलिस्ट बाहेक नै छन्। जस्तै तपाईँले काल र पछि सरल भिडियोहरू हेर्न चाहनुभयो भने यो प्लेलिस्टमा यो यहाँ गएर प्ले गर्नुहोस्, यहाँ गएर प्ले गर्नुपर्ने हुन्छ। अनि बिएड फोर्थ इयरको बारेमा केही भिडियोहरू हेर्न चाहनुभयो भने यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यस्तै नेपाली व्याकरण भनेको छ, नेपाली व्याकरण सम्बन्धी विभिन्न भिडियोहरू हेर्न चाहनुभयो भनेदेखि यहाँ छ। हुन त व्याकरण सम्बन्धी अन्य भिडियोहरू पनि थुप्रै छन्, मैले प्लेलिस्टमा चाहिँ 8 भिडियोहरू भन्छ, 8वटा भिडियोहरू राखेको छु। यहाँ चाहिँ अहिले सरल काल पछि सरल भिडियो अन्तर्गत 3 भिडियोजहरू, 3वटा भिडियोहरू रहेका छन्। अनि यहाँ अरू क्रमशः थपिँदै जान्छन्। जस्तै तपाईँ काल पछि सरल भिडियो हेर्न चाहनुहुन्छ भने यहाँ गएर क्लिक गर्नुहोला, बिएड फोर्थ इयरको यहाँ गएर क्लिक गर्नुहोला, अथवा नेपाली व्याकरण सम्बन्धी अन्य भिडियोहरू यहाँ गएर क्लिक गर्नुहोला, अथवा त्योभन्दा बाहेक पनि अन्य भिडियोहरू हुन्छन्। जस्तै भिडियोजमा क्लिक गऱ्यो भने सबै भिडियोहरू चाहिँ क्रमैसँग नयाँबाट पुरानो, पुरानो चाहिँ तल आउँछ, देखिँदै जाने गर्दछ। यसरी चाहिँ हामी प्लेलिस्टको प्रयोग गर्न सक्छौँ। प्लेलिस्ट कसरी प्रयोग गर्ने भन्ने कुरा अलमल भइरहेको छ भने यहाँहरूले यो विधिको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै प्लेलिस्टमा भएको एउटा भिडियोमा बजाएर देखाइदिउँ। जसरी अब यो प्लेलिस्टमा भएको भिडियो प्ले हुन सुरु गर्यो। यस्तै अब यहाँ अर्को भिडियो पनि छ, दोस्रो भिडियो बजाउन चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुभयो, अर्को भिडियो बज्न सुरु भयो। यसै गरी नै हामी प्लेलिस्टको प्रयोग गर्न सक्छौँ। धन्यवाद।